चैत्र महिनाको 18 गते यसै लिम्चोङ गाउँपालिका वडा नम्बर 4 बलम्तामा हुन गइरहेको हाम्रो श्रम संस्कृति पार्टीको बैठकमा उपस्थित हुनुभएका प्रमुख अतिथि श्री बलराज राईज्यू, कटारी नगरपालिका जिल्ला सहसचिव अनि यस वडाका वडा संयोजक श्री ज्ञानी राईज्यू लगायत सम्पूर्ण तपाईहरू उपस्थित महानुभावहरू आफ्नो ठाउँबाट यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आमन्त्रित चक्रबहादुर राई ताप्ले गाउँपालिका संयोजक, जिसन चामलिङ राई सहसचिव, जङ्गा जय राई सल्लाहकार, देवकुमार सुनवार, बमबहादुर राई, ईशा राई, भूषण राई लगायत अरू पनि हुनुहुन्छ। अब चाहिँ हामी शहीदहरूको स्मृतिमा 1 मिनट मौन धारण गर्नेछौँ। यसको लागि बारिन राई दाईलाई चाहिँ समय हेर्नको लागि अनुरोध गर्दछु। समय सुरु भएको छ। समय सकिएको छ। धन्यवाद। सबैजना यथास्थानमा बसिदिनु होला। अब
हाम्रो एलमचुङ, हाम्रो चाम्लिङ भाषाबाट एलमचुङ भनेको डाँडा ठुम्को। यहाँबाट हाम्रो एलमरको मूर्ति यहाँ स्थापित छ। हाम्रो किराँत चाम्लिङ बस्ती बलम्ता वाबुरी छिबुरी त्यहाँ चिन्डोको प्रतिमूर्ति छ, जहाँ मृत्यु जन्म हाम्रो पहिचान हो। यसमा हाम्रो श्रम संस्कृति पार्टी बलम्तामा पार्टी परित्याग गरेर प्रवेश गर्नुभएको छ। अवश्य पनि भिडियो अगाडि बढ्नेछ। सबैले हेरेर अन्तिमसम्म लाइक कमेन्ट, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएकोमा सबैलाई धन्यवाद। गर्नुभएको छैन भने तपाईँहरूले गर्नुहोला भनेर हार्दिक अनुरोध गर्छु। देश विदेशमा रहेका साथीभाइहरू हेर्नुहोला अन्तिमसम्म।
चारजना बुबाहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ सैनध्वज राई, नेपाली काङ्ग्रेसबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यसको लागि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यस्तै जगबहादुर राई जनता समाजवाद पार्टीबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यसको लागि उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। मानबहादुर राई जसभाबाटै श्रम संस्कृति पार्टीमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। लगायत टङ्कशेर राई जसभाबाटै हुनुहुन्छ, श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। लगायत ताली चाहिँ कन्टिन्यू गरौँ है, ताली निरन्तर ताली बजाइराखौँ।
ताली नि बजेन हौ।
श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेहरूको
हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने महानुभावहरू त धेरै हुनुहुन्थ्यो, तर पनि घरायसी व्यस्तताको कारणले आज यहाँ उपस्थित हुन सक्नु भएन।
धिरो लागेको छ। अवश्य पनि देशले मुहार फेर्नेछ।
यसको लागि हामी
अब हाम्रो अन्तिम विकल्प भनेकै श्रम संस्कृति पार्टी हो।
यहाँहरू समक्ष क्षमा प्रार्थी छौँ।
हेर्नुहोला हाम्रो माननीय वरराज राईज्यूबाट धन्यवादको ज्ञापन।
दिनुभएको छ, हामीलाई हौसला बनाउनु भएको छ, यहाँ आउनुभएको छ।
विशेष गरी तपाईँहरूको ठुलो योगदान छ मलाई।
पुसै भएको पुसै हाल्नुपर्छ है, विश्वराजलाई पुसै भन्नुभयो होइन?
पुसै ल है ल
ल ल, धन्यवाद।
ल अब
हाम्रो पार्टी प्रवेश कार्यक्रम अहिलेको लागि सकिएको छ।
सबैलाई उलाइदिनु नानी, अबिर त सबैलाई लगाइदिनु।
चारजना मात्र हुनुहुन्थ्यो, अहिले
के पाठ
चार पाँचजना अहिलेको लागि सकिएको छ। फेरि पनि आउनुभयो भने हामी कन्टिन्यू गर्नेछौँ।
वा बसा हो।
कामको किसानीको कामको समस्याले गर्दा पार्टी प्रवेश त लाइन लागेको छ, यहाँ आउनु समय नभएर मात्रै हो। धेरै बलम्ता गाउँै बनेको छ, यहाँ हेर्नुहोला, यो उदाहरण मात्रै हो।
पुसै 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 पो मेरो त उसलाई एउटै जम्मै मेरो आफ्नै।
हामी सबै पुसै वा बसा जति चाहिँ पुसै है।
अहिले हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका बुवाहरूलाई
ल
वा बसा जति पुसै पऱ्यो।
स्वागत कार्यक्रम भइरहेको छ।
उहाँ विश्वराजको भरे पर्नुहुँदो रहेछ।
मास्टर मात्रै होइन होला, मास्टर चाहिँ
सानबहादुर को हो?
उहाँ आउनु हजुरको परिचय,
होइन होला।
म चाहिँ जङ्गबहादुर राई, तर्फी गाउँपालिकाको एकको सल्लाहकार।
हजुरको चाहिँ पाठा चाहिँ के मालेको छ?
हामी त मालिक हुन्छ।
ए धन्यवाद। मेरो नाम ज्ञानबहादुर राई हो होइन, वा बसा है म। हजुर
अनि हामी सबैजना एकचोटि यहाँनिर बसेर
हजुरको चाहिँ परिचय, घर चाहिँ कहाँ? मादले के पाछा?
अब हाम्रो चाहिँ यहाँ फोटो सेसन कार्यक्रम हुन गइरहेको छ।
मेरो नाम चाहिँ ज्ञानबहादुर राई हो, म वा बसा हो, ज्ञानबहादुर राई वा बसा हो।
यसको लागि सबैजना लाइनमा बसेर मिलेर उपस्थित भइदिनु होला।
धन्यवाद।
हेर्दाखेरि जमघट सानो देखे पनि श्रम संस्कृति पार्टी जय माटो विशाल बनेको छ।
जय हर्कबाट।
जय हर्कबाट, जय माटो, जय देश। हाम्रो बलराज राई माननीय अवश्य पनि
ल जय माटो जय देश। हारे पनि जनताको जितमा मन जितेको छु। त्यस कारणले गर्दाखेरि जनताको जितको लागि जनताले जुन अपेक्षा राखेको र जुन मैले बोकेको सपना कुनै दिन पुरा गर्नेछु, त्यो सपनालाई साकार पार्नेछु।
हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्न अझै दुईजना बुवाहरू बाँकी हुँदो रहेछ, दुई तिनजना। यो कार्यक्रम निरन्तर रहनेछ।
त्यस कारणले गर्दाखेरि त्यो बाचा म गर्न चाहन्छु है।
धन्यवाद हाम्रो माननीयज्यूलाई।
अहिलेको लागि फोटो सेसन कार्यक्रममा सहभागी भइदिनु होला।
हाम्रो अग्रज हर्कजङ राई सारेमा बोटरेमा गर्दाखेरि जय हर्कजङ जय हर्कबाट भन्नुभएको थियो, त्यो भाइरल बनेको थियो। अवश्य पनि त्यो
दुईसाले गाना सोध न।
अवश्य पनि उहाँ पनि प्रयास गर्नुभएको छ।
उहाँले पनि यो देशको भनौँ भविष्यलाई बुझेर यो पार्टीमा प्रवेश गर्न आउनु भएको छ।
माटामा खाएको छु, माटा पिएको छु भन्ने उसको पनि इच्छुक धारणा रहेछ।
हजुर,
उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद,
ताली बजाउ, ताली सबै।
धन्यवाद। ताली कन्टिन्यू जाओस्।
सबैजना होला।
टङ्गसेर राई
यहाँ आउनु
हाम्रो माननीयज्यूले
पार्टी सदस्य।
बोखा है।
सदस्यता प्रमाणपत्र पनि हस्तान्तरण गर्नुभएको छ।
माननीय श्री बलराज राईज्यूले परिचय पत्र वितरण गर्दै हुनुहुन्छ।
हेर्नुहोला साथीहरू, देश विदेशमा रहनुभएका साथीहरू, हाम्रो गाउँै माटोमय बनेको छ। जे होस्, हामी भूमिपुत्र, भूमिमै जन्मेछौँ, भूमिमै हुर्केछौँ, भूमिमै विलिन हुन्छौँ।
सबै आउनु त अब उखि भिडियो गर्नु।
बिस्तारै बिस्तारै यो बुझ्नेछ सम्पूर्ण
फोटो सेसन कार्यक्रममा सबैजना सहभागी भइदिनु होला।
जनताहरू, देश विदेशमा रहनुभएका सबैलाई देखाउँदैछौँ, हेर्नुहोला।
होइन, अब नागरिकता छ।
ए हजुरको शुभ नाम?
मेरो मिनराज राई हो, मेरो घर चाहिँ यही हो, यो घर बिचको।
ए हजुर, म बलराज राई भनेर मै हो।
मैले
ओली भनेर चिनिन्छ, बढी जसो ओली ओली भनेर चिनिन्छ।
ए।
ओली भनेपछि जसले पनि चिन्छ। फोटो सेसन सकिसकेको छ, अवश्य पनि बिस्तारै आउने नै छ। केही मन्तव्यहरू पनि राख्नुहुनेछ भन्ने आशा लिएको छु मैले चाहिँ। नभए पनि आजको हाम्रो औपचारिक कार्यक्रम लास्ट लास्ट अन्तिम सेसनमा पुगेका छौँ। सबैलाई धन्यवाद। अहिलेसम्म हेर्नुभएकोमा देश विदेशमा रहनुभएका माटोप्रेमी साथीहरू सबैलाई धन्यवाद। हामी सम्झिरहेका छौँ तपाईँहरूको साथ सहयोग भौतिक रूपमा आर्थिक रूपमा सहयोग गर्नुभएको छ, अवश्य पनि सदुपयोग भएको छ।
जुन माटोलाई माया गर्नुभएको छ, विदेश भूमिमा पसिना श्रमदान गरेर पनि यसमा तपाईँहरूको ठुलो हात छ। विशेष पाल्नुभएका हाम्रा माटोप्रेमी माननीय अब आफ्नो आफ्नो ओहदाबाट आउनुभएका महानुभावहरूलाई पनि हामी अभिनन्दन गर्दछौँ। अवश्य पनि
उहाँलाई पुगेन। हाम्रो ताप्ली संयोजकलाई
भर्खर भर्खर आउनुभएको हाम्रो फुपू र हाम्रो नाना आउनुभएको छ। बहुत उत्साहका साथ यहाँलाई हार्दिक स्वागत छ। हाम्रो संस्कृति पार्टी बृहत रूपमा बढ्दछ भनौँ। किसानीको व्यस्तताले गर्दाखेरि उपस्थित हुनु पाएको छैन। सम्पूर्ण गाउँ नै माटोमय बनेको छ। निर्धक्क हुनुहोस् देश विदेशमा रहनुभएका साथीभाइहरू। हाम्रो सुन्दर गाउँ किराँत चाम्लिङ बलम्ता बस्ती लिगापा 4 बलम्ता उदयपुर यस्तो किसिमको देखिन्छ। यहाँ हाम्रो एरमरको मूर्ति स्थापित छ। यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। हाम्रो पहिचान, हाम्रो शान, माटो हाम्रो प्राण।
समयपछि रहेको थियो, तर पनि मैले पहिलोचोटि कार्यक्रम सञ्चालन गर्दै गएको हुनाले झिकझाक भएछ, यसको लागि क्षमा प्रार्थी छु। अब चाहिँ हामी आफ्नो ठाउँबाट पालै पालो परिचय दिउँ।
हजुरहरू बाहिरबाट आउनुभएको एकछिन यहाँ उभिदिनु होला।
ए ल, यता पनि त हामी बाहिरबाट आएको,
बाहिरबाट आउनुभएको। हाम्रो एकजना चेली छोरी
हाम्रो चेली छेकुमा आउनुभएको छ। जति पनि आउनुभएको उहाँहरूसँग हाम्रो परिचय हुनेछ अवश्य पनि।
वार्ड नम्बर 5 ए वार्ड नम्बर 4, म श्रम संस्कृति पार्टीको सदस्य।
माननीयज्यूबाट जाओस्।
सम्पूर्ण यस आजका पार्टी प्रवेश कार्यक्रममा र यस भेटघाट कार्यक्रममा उपस्थित हुने सम्पूर्णमा मेरो न्यानो अभिवादन। जय माटो। मेरो नाम बलराज राई, यो कता गएको चुनावको क्षेत्र नम्बर 2 को उम्मेदवार, हाल म जिल्ला सहसचिव। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूसँग यसरी भेटघाट गर्न पाएको छु, खुसी लागेको छ। बाँकी कुराहरू म पछि भन्नेछु।
धन्यवाद।
सबैजनालाई नमस्कार।
नमस्कार, जय माटो।
अब अर्को कुरो चाहिँ मैले के भन्न चाहेँ भने जय माटो, जय श्रम भन्न चाहेँ। मेरो नाम चाहिँ दीप कुमार सुनार हो। मेरो घर चाहिँ उदयपुर कटारी नगरपालिका वडा नम्बर 4 जुलेडाँडा पर्छ। म चाहिँ हाल कटारी नगर कमिटीको सदस्य। अब अहिले चाहिँ हामी हाल यहाँ यो पार्टी प्रवेशको कार्यक्रममा हामी यहाँ संयोग भेट भयौँ। अब पछि पछि पनि हामी यसै गरी नै भेट हुनुपर्छ भन्दै यहाँहरूलाई
अवश्य पनि।
नमस्कार, जय माटो भन्न चाहन्छु। मेरो नाम चाहिँ चक्र राई, मेरो घर चाहिँ ताप्ली गाउँपालिका वडा नम्बर 2 र अहिले म चाहिँ ताप्ली गाउँपालिकाको संयोजक। म अहिले यति भन्न चाहेँ। जय माटो।
जय माटो।
सबैलाई नमस्कार, म चाहिँ जिसन चामलिङ, जय माटो भन्न चाहेँ। र मेरो नाम चाहिँ जिसन चामलिङ, घर ताप्ली गाउँपालिका वडा नम्बर 1 र अहिले हाल चाहिँ पालिका ताप्ली गाउँपालिकाको सहसचिवमा यति नै भन्न चाहेँ।
नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ ईशा राई, म चाहिँ कटारी 4 उदयपुरबाट।
ठिक छ, जय माटो।
सबैलाई नमस्कार, जय माटो। मेरो नाम चाहिँ जङ्गजय राई, ताप्ली गाउँपालिका 1 मादले। अहिले श्रम संस्कृति पार्टीको चाहिँ म सल्लाहकार पनि हो।
ल सबैजनालाई नमस्कार, नमस्कार, जय माटो जय देश पनि भन्न चाहेँ। मेरो नाम चाहिँ भूषण राई, म चाहिँ ताप्ली 2।
श्रम संस्कृति पार्टीको वडा नम्बर लिगापा वडा नम्बर 4 को संयोजक ज्ञानी राईज्यू र हाम्रो उदयपुर जिल्लाको 2 नम्बर क्षेत्रको उम्मेदवार र जिल्ला कमिटीको सचिवज्यू हाम्रो बलराज राईज्यू र कटारी नगरपालिकाको श्रम संस्कृति पार्टीको सदस्यज्यूहरू, साथै लिगापा ताप्ली गाउँपालिकाको संयोजकज्यू, अन्य बाहिरबाट आमन्त्रित अतिथिज्यूहरू र यस श्रम संस्कृति पार्टीको औपचारिक बैठकमा आउनुभएका दिदीबहिनी दाजुभाइ सबैलाई मेरो तर्फबाट जय माटो। युगको माग युगको प्रतिभा, युगको माग युगको प्रतिभा, कसैको हट्केलाले छेकेर छेकिँदैन, रोकेर पनि रोकिँदैन। श्रम संस्कृति पार्टी आजको माग हो। यहाँको आम पीडित उत्पीडित जनताहरूको, पिछडिएको जनताहरूको, पिछडिएका वर्गहरूको लागि मात्र यो उत्तम भएको पार्टी हो। यसैले अब नेपालमा राज्य गर्नुपर्नेछ म भन्न चाहन्छु। र हाम्रो पार्टी कुनै ठाउँमा भ्रष्ट गरेकाहरूलाई अन्त्य गर्न र फटाही गर्नेहरूलाई अन्त्य गर्नको लागि र यो देशको भविष्य बनाउनको लागि, यो देशलाई उठाउनको लागि यो श्रम संस्कृति पार्टी आजको माग हो। त्यसैले गर्दाखेरि हामी अब तमाम मानव जाति, तमाम जातिहरू विभिन्न जातिमा आबद्ध छौँ। 4 जात 36 वर्णको यो साझा फुलबारी हो। त्यसैले हामीले पनि यो श्रम संस्कृति पार्टीलाई सबैले साझा मानेर यो देशको भविष्य उज्जवल होस् भन्नका लागि यो पार्टी खोलिएको छ र यो पार्टी भविष्यमा एकदमै भविष्यमा सगरमाथा चढोस् भन्ने शुभकामना दिँदै आफ्नो मन्तव्य म यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद। जय।
अब यस कार्यक्रममा हाम्रा माननीय श्री बलराज राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो माननीय बलराज राई आफ्नो
धन्यवाद सञ्चालकज्यू।
अभिमत मन्तव्य राख्दै हुनुहुन्छ, सुन्नुहोला साथी भाइ, देश विदेशमा रहनुभएका साथीभाइहरू।
साथै आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा यस गाउँ लिम्चुङ गाउँपालिकाका मेरा आदरणीय पूजनीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, साथै जेनजी भाइ बहिनीहरू, सबैमा न्यानो अभिवादन। जय माटो, जय देश। आज विशेष गरी तपाईँहरूसँग यो आज यो समय निकालेर जुन तपाईँहरूले मलाई एउटा तपाईँहरूसँग भेटघाट गर्ने मौका र तपाईँहरूले त्यो आफ्नो घरको कामहरूलाई पनि थाती राखेर यसरी तपाईँहरू जुन यो कार्यक्रमको लागि सफल पार्नको निमित्त तपाईँहरू आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट साथै संस्कृति पार्टी जिल्लाको तर्फबाट सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज साँच्चीकै आज विगत चुनावहरूमा हाम्रो तर्फबाट केही कमी कमजोरी भयो होला र सङ्गठनको पनि केही कमी कमजोरी त भयो होला, तर त्यस्ता खालका अपवाद र भाष्य जुन कुराहरू मान्छेले फैलाएका अपवाद कुराहरू मात्रै हो। श्रम संस्कृति पार्टीले अहिलेसम्म मैले इतिहासबाट हेर्दाखेरि, निहालेर नजिकबाट हेर्दाखेरि श्रम संस्कृति पार्टीले काहीँ कतै पनि जनताको हित विपरीत काम गरेको छैन, एउटा आवाज बनेको छ श्रम संस्कृति पार्टी है। त्यस कारणले गर्दा आज म तपाईँलाई विशेष गरी के भन्न चाहन्छु भने, विशेष गरी त सबभन्दा पहिला त म यो लिम्जुङ गाउँपालिका वडा नम्बर 4 साथै पाँचैवटा वडालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म योभन्दा अगाडिको चुनावमा जुन यहाँबाट मैले सोचेको भन्दा पनि धेरै राम्रो मत आएको थियो र बदर मत पनि खासै यहाँबाट भएको थिएन, एकदमै राम्रो मत आएको थियो। यहाँ एकदमै विज्ञ एकदमै पढेका बुद्धिजीवी हुनुहुन्छ भन्ने कुरो कहाँबाट प्रमाणित हुन्छ भने जुन तपाईँहरूले दिनुभएको भोटबाटै थाहा हुन्छ कि तपाईँको चाहिँ कुनै पनि लिम्चुङबुङ गाउँपालिकाबाट बदर मत आएको थिएन। त्यही कुराले पनि मलाई के विश्वास लाग्यो भने यहाँ चाहिँ शिक्षित व्यक्तिहरू मात्रै हुनुहुन्छ है, बौद्धिक व्यक्तित्व मात्रै हुनुहुन्छ भन्ने मैले एउटा महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि विशेष गरी देवानी बहिनीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मलाई चुनावको प्रचार प्रसार सिलसिलामा पनि बिचरा मसँग 2-4 दिन उहाँ यहाँ आफ्नो घरको समस्यालाई पनि थाती राखेर एउटा नारी भएर पनि मसँगै सङ्घर्ष गरेर हिँड्नुभयो, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै मलाई अमूल्य भोट विशेष गरी यो 4 नम्बर वडाबाट मलाई विशेष गरी भोट दिनुहुने मेरो मान्यजन पूजनीय अनि बुद्धिजीवी सर्कलका साथी मित्रहरू र जेनजी भाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अझ हाम्रो चुनावमा कमी कमजोरी कसैको पनि भएको होइन, पार्टीको पनि होइन र हामी उम्मेदवारको पनि भएको होइन र हाम्रो भोटरको पनि कसैको गल्ती भएको होइन। भएको के हो भन्दाखेरि लगभग तपाईँको चाहिँ नि दल दर्ता भएको 15-16 दिनमा 81 निर्वाचनमा हामी होमिनु पर्यो। त्यो अवस्थामा हामीले तत्काल हाम्रो सङ्गठन नै नभएको अवस्थामा नि त्यो परिस्थितिमा पनि हामीले राम्रो मत ल्याएको छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण म के भन्न चाहन्छु भने मेरो आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, कोही पनि निराश नहुनुहोस्। किन भन्दाखेरि हामी यति छोटो अवधिमा यतिको मत ल्याउनु भनेको मैले 2007 सालदेखिको मैले यो राजनीतिक उहरू हेरेँ, विश्लेषण गर्दै पढ्दै इतिहास पढ्दाखेरि यति छोटो समयमा यति धेरै मत ल्याएर हार बिहोर्नु पर्नेको अवस्था पहिलोचोटि देख्दैछु। किन भन्दाखेरि छोटो अवधिमा यति धेरै मत ल्याउनु भनेको चान्चुने कुरा होइन है। तपाईँको लगभग लगभग हामी 57-58को दिनको दिन त हामी मतै झरिसकेको थियो। राम्रोसँग तपाईँको चुनाव चिन्ह समेत हामीले चिनाउन नसकेको अवस्थामा पनि यतिको चाहिँ 4000 5000 मत आउनु भनेको चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि हामी हारेको होइन। एउटा अङ्कगणितको जुन तपाईँको चाहिँ संविधानको धारा र निर्वाचन आयोगको नीति अनुसार हामीले अङ्कगणितले मात्रै जुन पछाडि पर्नुपर्ने र एउटा जुन अब्बल जुन मत ल्याएको व्यक्ति अगाडि जानुपर्ने त्यो परम्परा जुन एउटा सिस्टम छ त्यो सिस्टममा जानुपर्ने मात्रै हो। तर हामी हारेको छैनौँ, श्रम संस्कृति पार्टी हारेको छैन र बलराज राईको हृदय पनि हारेको छैन। त्यस कारणले गर्दाखेरि यो नै जित हो हाम्रो है। त्यस कारणले गर्दाखेरि अरू जित्नु ठुलो कुरा होइन, जित्नु ठुलो कुरा होइन, तर जितेर गएर काम गर्न सकिन्छ कि सकिँदैन त्यो चिन्ताको कुरो त्यो हो। तर अझ म हारेरै पनि विभिन्न ठाउँमा तपाईँको चाहिँ यही चुनाव पश्चात पनि मैले लगभग लगभग 2-3 लाखको चाहिँ विभिन्न ठाउँमा साथ सहयोग गरिरहेको छु। र खानेपानीको समस्या, त्यस्तै गरी तपाईँको चाहिँ जुन हावाहुरीले उडाएको जुन उहाँहरूको छानाको चाहिँ जुन अवस्था, जुन अहिले उहाँहरूको छान नभएको अवस्थामा मैले तिरपाल वितरण कार्यक्रम राखिरहेको छु। अझ पनि छ ताप्ली गाउँपालिका 5 नम्बर वडा, किन 4 नम्बर र लगभग 1 नम्बर र 2 नम्बर वडामा मैले अहिले बाँडेर गइसकेको थिएँ। फेरि पनि पछि लगभग 20 घरलाई चाहिँ त्यहाँ चाहिँ पुगेन भन्ने खबर आइसकेपछि मैले हिजो बेलुका मात्रै तिरपाल किनेर फेरि आज त्यहाँ गएर पनि त्यहाँ तिरपाल वितरण कार्यक्रम छ। त्यस कारणले गर्दाखेरि हार र जितको कुनै पनि म सम्बन्ध राख्दिनँ। जब हार र जितको कहिले सम्बन्ध रहन्छ भने कि त श्रम संस्कृति पार्टी त्यस्तै खालको आक्षेप लाग्नु पर्यो र पार्टी मासिनु पर्यो, होइन भनेदेखि संस्कृति पार्टी जीवितै छ र बलराज राई पनि जीवितै छ र मेरो मन पनि जीवितै छ। त्यस कारणले गर्दा हामी कहिले पनि हार्दैनौँ। सत्यको पक्षमा लडाइँ लड्नेछौँ, सत्यको निमित्त आवाज उठाउनेछौँ, सत्यको आवाज बनेर खम्बा बनेर उभिने कोसिस गर्नेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको समस्यालाई नै मेरो समस्या व्यक्तिगत समस्या हो भन्ने सम्झिनेछु। जहिले पनि तपाईँहरूको माझमा म आइराख्नेछु र तपाईँहरूसँग सदाबार तपाईँहरूसँग भेटघाट गरिराख्नेछु र तपाईँहरूकै म एउटा घरभित्रको सदस्य छोरा भएर तपाईँहरूको एउटा खम्बाको रूपमा म उभिने कोसिस गर्नेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको समस्या यहाँ धेरै छ, किन भन्दाखेरि लगभग लगभग बाटोघाटो धेरै कुराहरू छ। तैपनि सदनमा चाहिँ प्रतिपक्षी पार्टी संसदहरू चाहिँ प्रतिपक्ष हुन्छ भने क्षेत्रको लागि चाहिँ जो अङ्कगणितले हारेको प्रतिनिधि छ उही नै हो के अरे तपाईँको चाहिँ हाम्रो प्रतिपक्ष भने। त्यस कारणले गर्दाखेरि म यो क्षेत्र नम्बर 2 को लागि लिम्चोङ गाउँपालिकाको लागि जुन यहाँबाट निर्वाचित भएर जाने प्रतिनिधि जो हुनुहुन्छ सूर्यबहादुर तामाङ, तर उहाँले यो क्षेत्र नम्बर 2 लाई राम्रो काम गर्नुहुन्छ, उहाँलाई साथ सहयोग गर्छु। यदि उहाँले काहीँ कतै यो क्षेत्र नम्बर 2 लाई घातक हुने काम गर्नुहुन्छ र भनेको जस्तो बजेट ल्याउन सक्नु भएन र उहाँले त्यो बजेटहरूलाई निकासी दिन आउनु सक्नु भएन र समयमा विकासको कुरालाई अगाडि बढाउन सक्नु भएन भने त्यसको बुलन्द आवाज उठाएर म खरो रूपमा चाहिँ प्रस्तुत हुनेछु। यो पनि तपाईँलाई बाचा गर्न चाहन्छु र तपाईँलाई विश्वास दिलाउन चाहन्छु। किन भन्दाखेरि हारेर पनि जनताको आवाज उठाउनु नै जित हो है। त्यस कारणले गर्दाखेरि जस्तै तपाईँको जातिमा हाम्रो मिलन ऊ भाइले के हेमराज कार्की भाइले भन्नुभएको छ खानेपानीको समस्या छ दाइ, हाम्रो खानेपानीको लागि एकदमै अभाव छ, न बिजुली बत्ती छ न खानेपानी छ भन्नुभएको छ। त्यसको लागि पनि म यस क्षेत्र नम्बर 2 बाट निर्वाचित सूर्यबहादुर लामालाई म अवगत गराउनेछु र उहाँलाई म कल गरेर भन्नेछु, सम्झाउनेछु। र सम्झाउन भएन भने कहाँ गएर जुन जनताको समस्याको लागि कहाँ गएर कुन निकायमा गएर आवाज उठाउनुपर्छ, म आवाज उठाउन म तयार छु। प्रतिपक्ष म हो नि, अरूले हारेर आज लुकेर कहाँ गयो मलाई थाहा छैन, तर म बार बार आफ्नो काममा निरन्तरता दिइरहेको छु। त्यस कारणले गर्दाखेरि यो क्षेत्र नम्बर 2 को जुन जितेर गएको प्रतिनिधिको जुन अझ ऊ चाहिँ को त प्रतिपक्ष भनेको चाहिँ बलराज राई नै हो। म प्रतिपक्ष रूपमा काम गरेर बसेर म यो क्षेत्र नम्बर 2 भरिको जनताको आवश्यकतालाई, उहाँहरूको कठिनाइ परिस्थितिलाई म आवाज बनेर यहाँबाट जितेर जाने जुन प्रतिनिधिको लागि म जहिले पनि उहाँको समक्ष म आवाज उठाउनेछु। र साथै भोलि म केन्द्रीय मेरो पार्टी अध्यक्षसम्म पनि हो, यहाँको समस्यालाई आवाज बनेर म पुर्याइराख्नेछु। यति भन्दै म तपाईँसँग बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय देश।
आफ्नो अमूल्य श्रम संस्कृति पार्टी संयोजक श्री ज्ञानी राईज्यूलाई आफ्नो कार्यक्रम समापन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
पुग्नु भएको मेरा आदरणीय दाजुहरू र भाइहरूमा र लिम्चुङबुङ गाउँपालिका वडा नम्बर 4 श्रम संस्कृति पार्टीका बुद्धिजीवी मेरा आदरणीय बाजे, चिकु, चिप्पा जो जति हुनुहुन्छ मामुई उहाँहरू र सम्पूर्ण बुवा आमा तथा मेरा प्यारा भाइहरू हैन, विद्यार्थी भाइ, जेन्जी भाइ बहिनीहरू सम्पूर्णमा म लिम्चुम्बु गाउँपालिका वडा नम्बर 4 श्रम संस्कृति पार्टीको संयोजकको तर्फबाट एकमुष्ट हौवा नमस्कार, जय माटो जय देश। आज यहाँ हामी श्रम संस्कृति पार्टीको भेला भेटघाट कार्यक्रममा उपस्थित हुन पाउँदा चाहिँ एकदमै म गर्व महसुस गरिराखेको छु। जति सोचेको थिएँ मैले हैन, जति उपस्थित गराउनु मैले कोसिस गरेको थिएँ त्यति उपस्थित हुन सकेनौँ। अब हाम्रो अहिले कामको चापले पनि अब सबै खेतीपाती हैन, किसान, अब किसानी छौँ हामी, कृषक छौँ। खेतीपातीको कारणले कसैले मल बोक्नुपर्ने, कसैको धान रोप्नुपर्ने, अब बाँझो चिरिराखेछ, पानी परेको हुनाले बाँझो चिर्ने भएको हुनाले हामी जम्मैजना भेला हुन सकेनौँ। जे जति भेला भएको छौँ हामी एकदमै खुसी साथ यहाँनिर आफ्नो हृदयबाटै आत्माबाटै समर्थन गरेर श्रम संस्कृति पार्टीलाई समर्थन गरेर भेला भएको छौँ। त्यसैले म एकदमै खुसी व्यक्त गर्न चाहन्छु यहाँ। र मेरो चाहिँ यसपालि श्रम संस्कृति पार्टीमा पार्टी भनेको के हो त्यो पनि, राजनीति भनेको के हो त्यो पनि मलाई थाहा थिएन होइन। अचानक बलराज दाईहरू आइपुग्नु भएर यहाँ श्रम संस्कृति पार्टीको हर्क साम्पाङको मान्छेहरू आउनुभयो भनेर हामी जमघट भयौँ होइन। अनि पछि हामी वडा कमिटी बनाउने सिलसिलामा चाहिँ कोही पनि यहाँनिर यहाँ हाम्रो लिम्चुङको गाउँपालिकाको दाजुभाइहरूले अनि भन्नुभयो कि हामी अब यहाँनिर कमिटी गठन चाहिँ गर्ने हो होइन, अनि संयोजकमा चाहिँ को बस्ने को बस्ने को बस्ने भन्दाखेरि चाहिँ सबैले मेरै नाम सिफारिस गर्नुभयो। अनि मैले पनि स्वीकारेँ। अब गर्दै जाँदाखेरि हुन्छ होला होइन, अब राजनीतिमा त केही पनि थाहा त छैन, त्यही पनि गरौँ न त, पछाडि नहटौँ भन्ने हिसाबले म पनि श्रम संस्कृति पार्टीमा आबद्ध भई छोटो समयमा, सङ्गठनको छोटो समयमा चाहिँ हामी चुनाव फागुन 21 गतेको आम निर्वाचन गर्न सफल भयौँ। घर दैलो कार्यक्रममा चाहिँ हामी प्रत्येक घरमा घर दैलो कार्यक्रममा हुँदा चाहिँ एकदमै हामी पोजिटिभ सबैजना चाहिँ श्रम संस्कृति पार्टीप्रति चाहिँ यो माटो चुनाव चिन्ह, अन्जुलीमा रहेको माटो चुनाव चिन्ह माटोमा चाहिँ भोट हाल्न आतुर अनि भोट हाल्न इच्छुक हामी
खोइ घरको मान्छे मात्रै नछोडेकै, म त पुरै पार्टीको मान्छे हो।
मतदाताहरू फेला भेटायौँ होइन। घर दैलो कार्यक्रम गर्दाखेरि त्यो नै हाम्रो जितको सुनिश्चित। अहिले हामी हारे पनि अनि फेरि फेरि अर्को आउने चुनावमा चाहिँ हामी साङ्गठनिक रूपमा विस्तार गरी होइन हामी जित्छौँ। यो समर्थनले चाहिँ हामी हाम्रो जित चाहिँ पक्का हुनेछ अनि भन्ने मलाई चाहिँ विश्वास लागेको छ। र सबैजना यो 2082 साल फागुन 21 गतेको आम निर्वाचनमा चाहिँ जो जतिले सबैजनाले अन्जुलीमा रहेको माटोमा भोट हाल्नु भएको मतदाताहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु।
हजुर।
भन्दै आज हामी यसरी भेला हुन अब भेटघाट हुन सफल भएको छौँ, त्यही खुसी व्यक्त गर्दै आजको कार्यक्रम यस भेटघाट कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। जय माटो, जय देश।
जिम्मेवारी के दिनुपर्छ भने वडाले जिम्मेवारी
के बोल्नु खोजेको के भइरहेछ कि?
हामी अब यही छ, हामी ताप्लीमा छ कार्यक्रम।
नाचौँ न नाचौँ, सब जाउँ न।
हामीले पारा मिल्छ
मिलेन जेठा पारा मिलेन, पारा मिलेन।
जेठा पारा मिलेन,
दिनभरि
काम गर्ने
बाठा दिनभरि
दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
हुन्छ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु बिरा र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु बिरा र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो कफेले, म त उड्छु गरेर आफैले।
मुट्टा चाहिँ नलग्छ है बुढा जस्तो।
पारा मिलेन,
पारा मिलेन कैला पारा मिलेन, पारा कैला पारा मिलेन।
पारा मिलेन, मिलेन,
ठुल्ठुलो कफेले, म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन।
हजुरको नाम के भन्नुभएको छ अरे
होइन, के छ नमान्नु,
हेम चाम्ले राई, फेसबुकमा
फेसबुकमा?
तपाईँहरूको गुण म तिर्छु।
हेम चाम्ले राई छ,
ए मेरो चाहिँ देव कुमार सुनार छ है।
ल सबैजनालाई मेरो भाइहरू है,
सर्च गर्छु, त्यहाँ भेटौँ न, सम्पूर्ण कुरा त्यहाँ हुन्छ।
ए हुन्छ,
म सम्पूर्ण देखाउने मान्छे हो। हवस्,
सपना मैले तपाईँलाई दिन्छु भनेर मैले बाचा गरेको कुरा पुरा गरेर दिएर मात्रै जान्छु है। यति चाहिँ म भन्न चाहन्छु।
धन्यवाद हाम्रो माननीय बलराज राईज्यूलाई। अवश्य पनि सानोले मेरो भतिज परेछ, अवश्य अहिले जाँदै हुनुहुन्छ। तपाईँहरूको शुभयात्रा होस्, कहाँ कहाँ कार्यक्रम छ सफल होस्।
हस्, thank you, thank you.
हाम्रो माननीयज्यू अवश्य पनि
म चाहिँ देव कुमार सुनार, मेरो घर चाहिँ कटारी हो। आशीर्वाद दिनु होला। आगामी आउने 84मा हामी जानुपर्छ। मेसन 84को लागि चाहिँ है त,
केही नहुनु,
हवस् है,
हामी सबैजनाले मेसन 84 तयार गरौँ है।
केही पनि नहुनु। अर्को चुनावमा नेपालले दिएको भोट म गुण तिर्छु, अर्कोचोटि जित्छु, गुण तिरेर मात्रै म पनि तपाईँहरूसँग गर्छु है आमा।
गरौँ गरौँ। धन्यवाद। जय माटो, जय देश, जय हर्क साम्पाङ।
चारजना बुबाहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ सैन ध्वज राई, नेपाली काङ्ग्रेसबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यसको लागि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यस्तै जगबहादुर राई जनता समाजवाद पार्टीबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यसको लागि उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। मानबहादुर राई जसभाबाटै श्रम संस्कृति पार्टीमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। लगायत टङ्कशेर राई जसभाबाटै हुनुहुन्छ, श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
त सबैको लागि
लगायत ताली चाहिँ कन्टिन्यू गरौँ है, ताली निरन्तर ताली बजाइराखौँ।
ताली नि बजेन हौ।
श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेहरूको
हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने महानुभावहरू त धेरै हुनुहुन्थ्यो, तर पनि घरायसी व्यस्तताको कारणले आज यहाँ उपस्थित हुन सक्नु भएन।
धिरो लागेको छ। अवश्य पनि देशले मुहार फेर्नेछ।
त्यसको लागि हामी
अब हाम्रो अन्तिम विकल्प भनेकै श्रम संस्कृति पार्टी हो।
यहाँहरू समक्ष क्षमा प्रार्थी छौँ।
हेर्नुहोला हाम्रो माननीय बलराज राईज्यूबाट धन्यवादको ज्ञापन दिनुभएको छ, हामीलाई हौसला बनाउनु भएको छ, यहाँ आउनुभएको छ।
ठिक छ, विशेष गरी तपाईँहरूको ठुलो योगदान छ मलाई।
पुसै भएको पुसै हाल्नुपर्छ है, विश्वराजलाई पुसै भन्नु भएन।
पुसै ल
ल धन्यवाद।
हाम्रो पार्टी प्रवेश कार्यक्रम अहिलेको लागि सकिएको छ।
सबैलाई उलाइदिनु नानी, अबिर त सबैलाई लगाइदिनु।
चारजना मात्र हुनुहुन्थ्यो, अहिले
के पार्टी
चार पाँचजना अहिलेको लागि सकिएको छ। फेरि पनि आउनुभयो भने हामी कन्टिन्यू गर्नेछौँ।
वा बसा हो
कामको किसानीको कामको समस्याले गर्दा पार्टी प्रवेश त लाइन लागेको छ, यहाँ आउनु समय नभएर मात्रै हो। धेरै बलम्ता गाउँै देशै माटोमय बनेको छ, यहाँ हेर्नुहोला, यो उदाहरण मात्रै हो।
यहाँको पीडित समाजहरूको कल्याणको लागि
पुसै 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 पो मेरो त उसलाई एउटै जम्मै मेरो आफ्नो।
हामी सबै पुसै वा बसा जति चाहिँ पुसै है।
अहिले हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका बुवाहरूलाई
ल
वा बसा जति पुसै पऱ्यो।
स्वागत कार्यक्रम भइरहेको छ।
उहाँ विश्वराजको भरे पर्नुहुँदो रहेछ।
मास्टर मात्रै होइन होला,
मानबहादुर को हो?
उहाँ आउनु।
मास्टर चाहिँ होइन होला।
हजुरको परिचय
म चाहिँ जङ्गजय राई, ताप्ली गाउँपालिकाको एकको सल्लाहकार हो।
हजुरको चाहिँ पाठा चाहिँ के मालेको छ?
हामी त मालिक हुन्छ।
ए धन्यवाद। मेरो नाम ज्ञानबहादुर राई हो होइन, वा बसा है म। हजुर
अनि हामी सबैजना एकचोटि यहाँनिर बसेर
जिसन भन्छ नानीलाई दिनु त।
हजुरको चाहिँ घर चाहिँ कहाँ?
जिसन चामलिङ राई, मादाले मेरो
के पाछा?
अब हाम्रो चाहिँ यहाँ फोटो सेसन कार्यक्रम हुन गइरहेको छ।
मेरो नाम चाहिँ ज्ञानबहादुर राई हो, वा बसा हो, बधाई वा बसा हो।
यसको लागि सबैजना लाइनमा बसेर मिलेर उपस्थित भइदिनु होला।
धन्यवाद।
हेर्दाखेरि जमघट सानो देखे पनि श्रम संस्कृति पार्टी जय माटो विशाल बनेको छ।
जय हर्कबाट।
जय हर्कबाट, जय माटो, जय देश। हाम्रो बलराज राई माननीय अवश्य पनि
ल, जय माटो जय देश। हारे पनि जनताको जितमा मन जितेको छु। त्यस कारणले गर्दाखेरि जनताको जितको लागि जनताले जुन अपेक्षा राखेको र जुन मैले बोकेको सपना कुनै दिन पुरा गर्नेछु, त्यो सपनालाई साकार पार्नेछु।
हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्न अझै दुईजना बुवाहरू बाँकी हुँदो रहेछ, दुई तिनजना। यो कार्यक्रम निरन्तर रहनेछ।
त्यस कारणले गर्दाखेरि त्यो बाचा म गर्न चाहन्छु है।
धन्यवाद हाम्रो माननीयज्यूलाई।
अहिलेको लागि चाहिँ फोटो सेसन कार्यक्रममा सहभागी भइदिनु होला।
हाम्रो अग्रज हर्कजङ राई सारेमा बोटरेमा गर्दाखेरि जय हर्कजङ जय हर्कबाट भन्नुभएको थियो, त्यो भाइरल बनेको थियो। अवश्य पनि त्यो
दुईसाले काले सोध न।
अवश्य पनि उहाँ पनि प्रयास गर्नुभएको छ।
उहाँले पनि यो देशको भनौँ भविष्यलाई बुझेर यो पार्टीमा प्रवेश गर्न आउनु भएको छ।
माटामा खाएको छु, माटा पिएको छु भन्ने उसको पनि सुधारणा रहेछ।
हजुर
उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद,
ताली बजाऊ, ताली सबै।
धन्यवाद। ताली कन्टिन्यू जाओस्।
सबैजना
टङ्ग राई
यहाँ हुनुहुन्छ
हाम्रो माननीयज्यूले
पार्टी सदस्य।
बोखा।
सदस्यता प्रमाणपत्र पनि हस्तान्तरण गर्नुभएको छ।
माननीय श्री बलराज राईज्यूले परिचय पत्र वितरण गर्दै हुनुहुन्छ।
हेर्नुहोला साथीहरू, देश विदेशमा रहनुभएका साथीहरू, हाम्रो गाउँै माटोमय बनेको छ। Thanks for watching video. Subscribe me, like, comment, share and
Bell icon click, don't forget please.
see you next video. Okay, bye bye.